हामी सकियो भन्ने नेरेटिभ पनि बनाए कतिले त। आज हेर्नु कसरी उदायौँ हामी फेरि, होइन? यो त हाम्रो लागि ठुलो उत्सव हो।
मन्त्री बनेर आउनु भएको छ।
मन्त्री।
पृथ्वीभन्दा पनि ठुलो शक्ति रवि लामिछानेको then छ यसमा।
गर्मीको प्रवाह नगरिकन तपाईँ आफै हेर्नुहोस्, तपाईँलाई पसिना आइरहेको छ, तर हाम्रो उद्देश्य छ, उद्देश्य विशेष छ कि यो महाधिवेशन प्रथम हो।
पसिना खलखल, पसिना खलखल। गर्मी कति छ तपाईँले मेरो यो अपियरेन्सबाट थाहा पाइराख्नु भएको छ होला। पसिना लगभग टप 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 चुहिरहेको छ। तर यो अवस्थामा पनि जुन सरगर्मी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो महाधिवेशनले निम्ति आएको छ, यसको कारणले गर्दाखेरि पनि आज चितवनको पारा सम्भवतः 5-10 डिग्री हाई नै छ होला अन्यत्र क्षेत्रहरूभन्दा।
चितवनमा यति गर्मी हुँदा पनि मान्छेहरू एकदमै आइरहनु भएको छ, एकदमै रमाइलो भिडभाड छ।
तपाईँ त सुरुवातबाटै हुनुहुन्छ होइन, तपाईँले दुःख पनि देख्नु भएको छ, सुख पनि हेर्दै हुनुहुन्छ। त्यसर्थमा यो कस्तो हुँदो रहेछ भावना, 0 सिटबाट 21 सिट र 21 सिटबाट सिधै 182 सिटको छलाङ र एउटा भनौँ न कोही आगे पछि नभएर एउटा सामान्य व्यक्तिले सोचेको त्यो सङ्कल्प आज यहाँसम्म पुग्दै गर्दा तपाईँ त साक्षी हुनुहुन्छ सुरुवातबाटै, यो कस्तो अनुभव चाहिँ कस्तो गर्दै राख्नु भएको छ?
अनि यो त एकदम अद्भुत, यो त सरियल भन्छ होइन, मलाई त्यो फिल गर्छु होइन। यही हामी यही चितवन आउँदाखेरि यही मुद्दाको कामले हामी आउने गर्थ्यौँ अस्तिसम्म पनि होइन। आज फरक सन्दर्भमा आएका छौँ, आज यो सेलिब्रेट गर्ने मौकामा आएका छौँ। अस्ति मन्त्री।
मन्त्री बनेर आउनु भएको छ। 0बाट 21 सिट र 21 सिटबाट 182 सिटको यात्रा, त्यो पनि 4 वर्षको अन्तर्कालमा, यो सम्भवतः इतिहास हो। माहौल अगाडिपट्टि होइन, माहौल पछाडिपट्टि छ। तपाईँलाई मैले पछाडिपट्टिको दृश्य देखाउन चाहेँ।
3 करोड नेपालीको कान कानमा, मुटु मुटुमा, मस्तिष्कमा यो राम्रो छ भनेर यो जनताहरू सामेल हुनुभएको हो। दुईटाको बहुमत पठाएको कारणले गर्दाखेरि यो माहौल देख्न आज हामीले सफल भएका छौँ। सर हेर्नु,
रास्वपाको नेतृत्वमा बनेको सरकार जुन छ त्यसले 100 बुँदे जुन बाचापत्र सार्वजनिक गरेको छ, सरकार मार्फत त्यो कार्यान्वयन गरेर जनताको जीवनमा तिनवटा कुरा सक्षम, न्यायपूर्ण र समुन्नत नेपाल बनाउने बाटोमा हामी अगाडि।
अब जनताको मनमा पनि अब राम्रो छवि बस्नेछ।
रवि लामिछाने, उनको भिजन, उनको सोच, उनको सङ्कल्प र उनको अटुट त्यो दृढता जसले उनलाई सञ्चारकर्मीबाट नेता बनाए र नेताबाट आज राजनेता बनाउने तर्खरमा छ।
अहिले उहाँले बोलेका कुराहरू सबै पुग्दै गएका छन्।
दलै मानेका थिएनन्, कतिपयले त क्लब भन्थे, समूह भन्थे होइन। आजबाट चाहिँ नि महाधिवेशनमा प्रवेश गर्दै हुनुहुन्छ। दलको लागि महाधिवेशन भनेको सर्वोच्च अदालत जस्तै हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो महाधिवेशनले तपाईँहरूको दललाई कुन रोडम्याप दिन्छ, दिशा के दिन्छ, एजेन्डा के दिन्छ?
स्थापना कालदेखि नै हामीले फलो गरिरहेको, हामीले जनताको मुद्दा जसरी हुन्छ हामीले जनताको मुद्दा अगाडि लैजाने हो।
भ्रष्टाचार मुक्त हुनु पऱ्यो, त्यति भए भइहाल्छ।
बालेन्द्र शाह बालेन देशको सम्माननीय प्रधानमन्त्री जो यो दलको वरिष्ठ नेता समेत हुनुहुन्छ र सभापति रवि लामिछाने स्वयं यो मञ्चबाट उद्घोष गर्दै गर्दा, आम नागरिकलाई सम्बोधन गर्दै गर्दा, महाधिवेशन प्रतिनिधिलाई आफ्नो वक्तव्य पेश गर्दै गर्दा त्यो दृश्य कस्तो देखिएला तपाईँ हामीले अनुमान केसँग गर्न सक्छौँ भने यहाँ सुरक्षाकर्मी कति खटाइएको छ तपाईँलाई हामी त्यो पनि देखाउनेछौँ।
कतिखेर सुरु होला जस्तो भइरहेको छ, कतिखेर दुईजना बस्नुहुन्छ?
तिनै दिनसँगै बस्नुहुन्छ, 3 दिनसम्म।
अहिले जानकारी प्राप्त चाहिँ त्यही छ।
नाचगान, पञ्चे बाजा, कतै चाहिँ झ्याली पिटिँदैछ, कतै गीत गाइँदैछ, कतै नारा जुलुस लाग्दैछन्। दर्शकबिन नमस्कार, यति बेला हामी चितवनमा छौँ। पछाडि तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशनको बोर्ड। तर माहौल यो होइन, माहौल त कहाँ छ अब तपाईँलाई देखाउँछु। ठ्याक्कै हेर्नुहोस् माहौल कता छ। माहौल अगाडिपट्टि होइन, माहौल पछाडिपट्टि छ। तपाईँलाई मैले पछाडिपट्टिको दृश्य देखाउन चाहेँ। र दर्शकबिन तपाईँलाई हामीले यहाँको माहौल देखाइरहेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पङ्क्तिहरू आउने क्रममै हुनुहुन्छ। माननीय जगदीश खरेल आइसक्नु भएको छ। मान्ज्यू, कस्तो छ माहौल?
होइन, अब चितवन मैले जति गर्मी सोचेको थिएँ त्यति गर्मीको अनुभूति चाहिँ भएको छैन। कारण के हो भने दुईटा कुरा, हिजो राति पानी पर्यो, पानी परेपछि अलिकति जमिन चिसो भएको छ। अर्को कुरा तपाईँले जति हेर्नुहोस् गर्मीको प्रवाह नगरिकन तपाईँ आफै हेर्नुहोस्, तपाईँलाई पसिना आइरहेको छ, तर हाम्रो उद्देश्य छ, उद्देश्य विशेष छ कि यो महाधिवेशन प्रथम हो, यो महाधिवेशन ऐतिहासिक हो र यो महाधिवेशन यस्तो अवस्थामा हुँदैछ जुन अवस्थामा चाहिँ हामीले संसदमा करिब 2/3 बहुमतको संसद र सरकारमा करिब 2/3 बहुमतको सरकार भएको अवस्थामा बडो परिपक्व र जिम्मेवार ढङ्गबाट यो महाधिवेशन सम्पन्न गर्नुपर्ने भएकोले मैले महाधिवेशनमा उपस्थित भएका जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूमा गर्मीको प्रभाव भन्दा पनि उद्देश्यको प्रभाव बढी देखिरहेको छु, उत्साहको प्रभाव बढी देखिरहेको छु।
पसिना खलखल, पसिना खलखल। उत्साह बढी छ।
त्यो हामी सबैको लागि सुखद कुरा हो।
अब एउटा मात्रै, अब धेरै आज क्वेसन गर्ने होइन, आज एउटा सानो क्वेसन। अब रास्वपाको जुन रोड म्याप छ, धेरैले अपेक्षा गरिरहेको छ यो महाधिवेशनले कस्तो खालको रोड म्याप तय गर्छ, आम शुभेच्छुकहरूले जान्न खोजेको अब रास्वपाको मार्ग दिशा के?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अबको बाटो भनेको स्पष्ट के कुरा छ भने हामी राम्रो नेतृत्व ल्याउँछौँ, राम्रो नेतृत्व चयन गर्छौँ र त्यो राम्रो नेतृत्वले रास्वपाको नेतृत्वमा बनेको सरकार जुन छ त्यसले 100 बुँदे जुन बाचापत्र सार्वजनिक गरेको छ सरकार मार्फत त्यो कार्यान्वयन गरेर जनताको जीवनमा तीनटा कुरा सक्षम, न्यायपूर्ण र समुन्नत नेपाल बनाउने बाटोमा हामी अगाडि बढ्छौँ।
जय घन्टी।
दर्शकवृन्द, यो माहौल छ यहाँ तपाईँले देखिरहनु सक्नुहुन्छ, आम समर्थक शुभचिन्तकहरू यहाँ हुनुहुन्छ। हामीले यहाँको माहौल तपाईँलाई देखाइरहेका छौँ, बताइरहेका छौँ कस्तो छ के छ भनिराख्नु पर्दैन, दृश्यले धेरै कुराहरू बोल्छन्। त्यसतर्फमा यहाँ एक त त्यसै पनि तराईको यो माहौल गर्मी कति छ तपाईँले मेरो यो अपियरेन्सबाट थाहा पाइराख्नु भएको छ होला, पसिना लगभग टप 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 चुहिरहेको छ। तर यो अवस्थामा पनि जुन सरगर्मी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो महाधिवेशनले निम्ति आएको छ, यसको कारणले गर्दाखेरि पनि आज चितवनको पारा सम्भवतः 5-10 डिग्री हाई नै छ होला अन्यत्र क्षेत्रहरूभन्दा। त्यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव हो यो। आज जुन खालको उत्साह र उमङ्ग यहाँ देखिएको छ सामान्य होइन। 4 वर्षको यात्राकालमा 0देखि 21, 21देखि 182 पुग्नु सामान्य थिएन। रवि लामिछानेको भिजन, रवि लामिछानेको परिपक्वता र रवि लामिछानेको अटुट अडान नै थियो जसले आज चितवनमा यो खालको माहौल ल्याएको छ। र यसरी चाहिँ युवाहरू जमघट भएका छन्, वृद्धहरू जमघट भएका छन्, महिला, पुरुष, हिन्दू, मुस्लिम, अन्य धर्म सम्प्रदायका लगायत यहाँ एकदमै समावेशित तरिकाले हामीले देखिरहेका छौँ। प्रतिनिधिहरू आउनुभएको छ र माहौल के छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। कोही उत्साहित हुनुहुन्छ, नाचिराख्नु भएको छ, कोही चाहिँ गीत गाइराख्नु भएको छ, कतै चाहिँ पञ्चबाजा बजिरहेको छ र युवाहरू हुनुहुन्छ। के छ माहौल, कस्तो छ भन्नुहोस् त?
आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, यो ऐतिहासिक महाधिवेशन, यो ठुलो महाकुम्भ आज ऐतिहासिक दिन हो। यो दिन ल्याउनमा रवि लामिछानेको यो पुरै यो पृथ्वीभन्दा पनि ठुलो शक्ति रवि लामिछानेको then छ यसमा। अब यो ऐतिहासिक माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक माहौल यो चितवनको पवित्र भूमिबाट बीजारोपण भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको बीजारोपण रवि लामिछाने एउटा भिजन र मिसनबाट सुरु भएको। आज देशैभरि 3 करोड नेपालीको कान कानमा, मुटु मुटुमा, मस्तिष्कमा यो राम्रो छ भनेर यो जनताहरू सामेल हुनुभएको हो। यो जनताहरू कुनै पनि चन्द्रमा र स्वर्गबाट आएको होइन नि, यो कुनै पार्टी आबद्ध भएका जनसमुदाय आउनुभएको एउटा विश्वास, यो देश बन्छ, भ्रष्टाचार मुक्त हुन्छ भनेर रवि सरको भिजनलाई आधार मान्न आउनुभएको। अब यसमा बालेन सरले चाहिँ चुपचाप काम गर्ने, रवि सरले चाहिँ न्यायिक निर्णय गर्ने, जनताले साथ र सहयोग गरेर दुईटाको बहुमत पठाएको कारणले गर्दाखेरि यो माहौल देख्न आज हामीले सफल भएका छौँ। सर हेर्नुहोस्।
एकदमै रमाइलो छ, एकदमै भिडभाड छ। चितवनमा यति गर्मी हुँदा पनि मान्छेहरू एकदमै आइरहनु भएको छ, एकदमै रमाइलो भिडभाड छ। यही।
कस्तो छ?
अब सोचेभन्दा राम्रो भव्य र सभ्य होस् भन्ने हाम्रो चाहना छ है।
एकदम हाम्रो यो चितवनवासीहरूले सोचे भन्दा नि राम्रो, एकदम उत्साहजनकले मान्छेहरू यति गर्मीमा पनि होइन, यति उत्साहजनक भएर पसिना पुस्दै हातमा पानीको बोतल लिँदै होइन, यति गर्दा पनि हामी यो महाधिवेशनलाई एकदम सफल पारौँ भनेर हामी एकदम लागि परेका छौँ।
हामीले जनताहरूले चाहेको जस्तै होस्।
सबैजना विभिन्न देशबाट, ठाउँबाट, जिल्लाबाट सबै लागि पर्नु भयो। अब जहाँसम्म लाग्छ यो सफल हुन्छ।
हेरौँ के हुन्छ। बालेनजी रविजी एकसाथ आउँदै हुनुहुन्छ होइन त? आज यो मञ्चबाट एकसाथ सम्बोधन, प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्ने कि प्रधानमन्त्री होइन आज त वरिष्ठ नेता हो हाम्रो भनेर सम्बोधन सुन्ने?
सबैजना एकदमै खुसी छौँ हामीहरू है जनता। हजुर, सबैजनाको हामी सम्बोधन सुन्नेछौँ। आशा छ सबै कुरा राम्रो हुनेछ। सबैजना आशा हुनु गर्नुभएको छ, राम्रै हुनेछ।
ठिक छ।
ठिक छ।
अपेक्षा के छ रास्वपाले के गरिदियोस् जस्तो लाग्छ?
अब जनशक्ति एकदमै राम्रो छ रास्वपाको, एकदमै राम्रो हुनेछ भन्ने हाम्रो आशा छ। सपनाहरू सबैको त्यही नै हो, सुशासन। हजुर।
सुशासन हुनु पर्यो होइन त?
सुशासन हुनु पऱ्यो, भ्रष्टाचार मुक्त हुनु पऱ्यो, त्यति भए भइहाल्छ। अरू विकास भन्ने कुरो बिस्तारै हुने कुरो हो।
हस् हस्, मन्त्री बनेर आउनु भएको छ।
मन्त्री
तपाईँको शुभचिन्तक समर्थक रास्वपाका शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हामी सबैजनाले चाहिँ एकदमै धेरै उतार चढाव देखेको हो, विगतका केही वर्षहरूमा धेरै उतार चढाव देखेको हो। हामी सकियो भन्ने नेरेटिभ पनि बनाए कतिले त, आज हेर्नु कसरी उदायौँ हामी फेरि होइन। यो त हाम्रो लागि ठुलो उत्सव हो।
सभापतिज्यूले भन्नुभएको थियो नि, म अभिमन्यु होइन, चक्रव्यूहमा पस्न पनि आउँछ निस्किन पनि आउँछ।
त्यो त स्वतः त उहाँले प्रुभ गरिसक्नु भएको छ।
आज निस्किनु भयो?
उहाँको विषयमा उहाँले भनेका कुराहरू, उहाँले भनेका कुराहरू कति मिल्दै गएका छन् होइन, उहाँले भनेका कुराहरू कति पुग्दै गएका छन् भन्ने कुरा त तपाईँहरूले स्वतः देख्नु भएको छ नि। उहाँले रोस्टमबाट उठेर बोल्दै गर्दा विगतको उसमा कार्यकालमा पनि उहाँले आफ्नो बोल्दै गर्दाखेरि सबै स्वतः परिणत त भएको छ नि। त्यतिखेर पनि उहाँले भन्नुभएको थियो, त्यतिखेरको दुई तिहाईको सरकार चाहिँ यो घातक छ सरकारको लागि, यो चाहिँ घातक छ जनताको लागि भन्नुभएको थियो। एक्ज्याक्टली त्यही भयो होइन। अहिले उहाँले बोलेका कुराहरू सबै पुग्दै गएका छन्। उहाँ त्यस्तै खालको मान्छे हो। उहाँ फेरि भनौँ न, उहाँले पाँच पाँचवटा जिल्लामा चाहिँ निराधार उहाँ चाहिँ बेसलेस मुद्दा लगाएर उहाँले त्योबाट फेरि पन्छेर फेरि उठेर आउन सक्ने मान्छे हो, एउटा मात्रै। त्यस्तो मान्छे अर्को कोही छ जस्तो मलाई लाग्दैन।
तपाईँ त सुरुवातबाटै हुनुहुन्छ होइन, तपाईँले दुःख पनि देख्नु भएको छ, सुख पनि हेर्दै हुनुहुन्छ। त्यसर्थमा यो कस्तो हुँदो रहेछ भावना, 0 सिटबाट 21 सिट र 21 सिटबाट सिधै 182 सिटको छलाङ र एउटा भनौँ न कोही आगे पछि नभएर एउटा सामान्य व्यक्तिले सोचेको त्यो सङ्कल्प आज यहाँसम्म पुग्दै गर्दा तपाईँ त साक्षी हुनुहुन्छ सुरुवातबाटै, यो कस्तो अनुभव चाहिँ कस्तो गर्दै राख्नु भएको छ?
अनि यो त एकदम अद्भुत, यो त सरियल भन्छ होइन, मलाई त्यो फिल गर्छु होइन। यहीँ हामी यही चितवन आउँदाखेरि यही मुद्दाको कामले हामी आउने गर्थ्यौँ अस्तिसम्म पनि होइन। आज फरक सन्दर्भमा आएका छौँ, आज यो सेलिब्रेट गर्ने मौकामा आएका छौँ। अस्ति मन्त्री अनि त्यसपछि होइन त्यतिखेर आउँदाखेरि पनि अब यहाँ भनौँ न मुद्दा मामिलाको त्यो टेन्सन, आफ्नो प्रेसर हुन्थ्यो।
मन्त्री बनेर आउनु भएको छ,
विगतका केही वर्षहरूमा हामीले जस्तो दिन देख्यौँ होइन, त्यस्तो कसैलाई पनि नपरोस्, त्यस्तो खालको समस्या चाहिँ कसैलाई पनि नपरोस्। त्यही भएर त्यहाँबाट उठेर यहाँसम्म आइपुग्नु भनेको त it's surreal. यो चाहिँ म त्यो बयानै गर्न सक्दैन कस्तो हुन्छ भन्ने कुरा। त्यो इमोसनल आफ्नो कस्तो छ, कसरी देखिएको थियो हाम्रो सभापतिलाई।
रविको दृढ सङ्कल्प नै होला होइन?
एकदम एकदम उहाँ त्यो त त्यसमा त हुँदैन। उहाँ जस्तो त्यो भनौँ न उहाँको ठाउँमा कोही अरू भइदिए भए सायद यस्तो गर्न सक्दैन थियो होला। उहाँ त उहाँको जुन पावर छ, जुन will power छ नि, त्यो त त्यो आफू सत्य भएर पनि होला सायद यो सबै पावर आउने होइन। आफ्नो नियत ठिक छ, आफू सफा छु र आफूले केही गल्ती गरेको छैन भन्ने जुन खालको उहाँ त्यो छ, त्यसैले गर्दाखेरि उहाँलाई यति धेरै पावर पाएको, त्यति धेरै उहाँ त्यति शक्तिशाली हुनुभएको जस्तो लाग्छ।
अब आजबाट तपाईँहरूलाई चाहिँ अघि तपाईँले हुन त जिक्र गरि नै सक्नु भएको छ, हामीलाई कसैले गनेका थिएनन्, दलै मानेका थिएनन्, कतिपयले त क्लब भन्थे, समूह भन्थे होइन। आजबाट चाहिँ नि महाधिवेशनमा प्रवेश गर्दै हुनुहुन्छ। दलको लागि महाधिवेशन भनेको सर्वोच्च अदालत जस्तै हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो महाधिवेशनले तपाईँहरूको दललाई कुन रोडम्याप दिन्छ, दिशा के दिन्छ, एजेन्डा के दिन्छ, सबैले जान्न खोजेको अब रास्वपाको एजेन्डा के हो, रोडम्याप के हो?
अनि यस्तो छ, अब रोड म्याप र एजेन्डा त हामीले विगत स्थापना कालदेखि नै हामीले फलो गरिरहेको, हामीले जनताको मुद्दा जसरी हुन्छ हामीले जनताको मुद्दा अगाडि लैजाने हो। त्यसका लागि हामीले के के म्याप बनाउनु पर्छ, जस्तो अहिले पनि हामी सरकारमा छौँ, अहिले जनताको लागि काम गरिरहेका छौँ होइन। नीति खराब भए नीति परिवर्तन गर्ने हो, मान्छे खराब भए मान्छे परिवर्तन गर्ने हो होइन। हाम्रो उपसभापतिले पनि भन्नुभएको थियो एउटा कुनै कन्टेक्स्टमा हो, त्यही अनुसारले हामी अगाडि बढिरहेका छौँ। हामी क्लियर छौँ एकदम एकदम एकदमै।
लोकतान्त्रिक समाजवादलाई मान्छ रास्वपाले या के?
त्यो हाम्रो हिजो सभापतिज्यूले पनि भन्नुभएको छ होइन, त्यो कुरा हामीमा प्रष्ट छौँ। हाम्रो के सिद्धान्त हो, हामी के अगाडि बोकेर हिँड्ने कुरामा हामी प्रष्ट छौँ, हामीले पटक पटक भनी पनि आएका छौँ। र अर्को कुरा आजको यस्तो हामी एउटा चाहिँ जोयफुल भनौँ न, एउटा खुसी भएको व्यक्ति ठाउँमा चाहिँ अब कसैलाई कटाक्ष अथवा कुनै दलप्रति पहिला हामीलाई के भनेका थिए भन्दा पनि हामी चाहिँ आज भनौँ न हामी चाहिँ त्यस्तो सङ्घर्ष देखेर आयौँ जो छोटो समयमा हामीलाई धेरै परिपक्व बनायो। यो घटनाक्रमले चाहिँ हामी धेरै परिपक्व बनायो आज दलका हिसाबले पनि होइन। त्यही भएर खुसी छौँ आज यो दिन देख्न पाउँदा त। आज त हाम्रो लागि त भनौँ न दसैँ जस्तै हो।
अन्तिम प्रश्न पनि है, बालेनजी आफै आउनु हुँदै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, तपाईँहरूको दलको वरिष्ठ नेता, एकसाथ जब सभापतिज्यू र वरिष्ठ नेताज्यू, अब आजलाई प्रधानमन्त्री नभनौँ, आजलाई क्याबिनेटको कुरा नगरौँ, एकसाथ तपाईँहरूको दुवै नेताहरू चाहिँ स्टेजमा उत्रिएर सम्बोधन गर्दाखेरिको त्यो माहौललाई कसरी परिकल्पना गर्नुभएको छ, के हुनेवाला छ चाहिँ
त्यो त मलाई लाग्छ यो सम्पूर्ण देशले नै कुरिरहेको छ अहिले होइन। यहाँ मात्र हामी उपस्थित मात्रै होइन कि सम्पूर्ण देशले नै त्योलाई चाहिँ एकदमै बेसब्रीले त्यो वेट गरिरहनु भएको छ। त्यही भएर आजको त्यो माहौलपछि त्यो हामी पनि कुरिरहेछौँ होइन। एज अ पार्टीको सदस्य पनि हामीले सबैले कुरिरहेको, एकदमै धेरै उहाँहरूलाई सँगै देख्न चाहेको, एउटै मञ्चमा देख्न चाहेको। अब कतिपय कुराहरू अब समयले गर्दा कामले गर्दाखेरि पोसिबल नभएको, आज यस्तो महाउत्सवमा हाम्रो चाहिँ सबैजना सहभागी भएर यसरी चाहिँ दुईजनाको सम्बोधन एकदम हामी त यसको लागि त हामी त कतिखेर सुरु होला जस्तो भइरहेको छ, कतिखेर दुईजना बस्नु अहिले जानकारी प्राप्त चाहिँ त्यही छ।
तिनै दिनसँगै बस्नुहुन्छ? 3 दिनसम्म?
अब बिचमा अब केही काम आइपऱ्यो भने त भन्न सकिएन, अहिलेसम्म चाहिँ त्यही छ।
हस्, बेस्ट विशेष तपाईँलाई पनि।
हस्, thank you, thank you.
पृष्ठभूमिले देखाइरहेको छ म किन यहाँ छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन, नेपालको सबभन्दा ठुलो दल, नेपाली राजनीतिक इतिहासमा आजसम्मकै सबभन्दा बढी जनमत पाएको दल रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशनको माहौल के छ? एक, चितवनको गर्मी, तराई कति गरम हुन्छ हामी तपाईँलाई थाहा छँदैछ। असारको महिना, टन्टलापुर घाम, टेम्परेचर लगभग 40 भन्दा प्लस, र यो अवस्थामा रास्वपाको महाधिवेशनको सरगर्मी, यो दुइटैको ककटेल हामीले हाम्रो शरीरबाट निकालिरहेका छौँ र आम नागरिकले पनि निकालिराख्नु भएको छ। यो माहौल किन, के कारण मैले भन्नु पर्दैन, किनकि रास्वपाको केन्द्रबिन्दु भनेकै चितवन हो र चितवनमा जब यस्ता खालका कार्यक्रम राखिन्छ भिड तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। एकछिन पश्चात, यो त अझ कार्यक्रम सुरु हुन 4-5 घन्टा बाँकी छ, 4 घन्टा सम्भवतः बाँकी छ। एकछिनपछि यहाँ के हुन्छ हामी तपाईँलाई देखाउने नै छौँ। बालेन्द्र शाह बालेन, देशको सम्माननीय प्रधानमन्त्री, जो यो दलको वरिष्ठ नेता समेत हुनुहुन्छ, र सभापति रवि लामिछाने स्वयं यो मञ्चबाट उद्घोष गर्दै गर्दा, आम नागरिकलाई सम्बोधन गर्दै गर्दा, महाधिवेशन प्रतिनिधिलाई आफ्नो वक्तव्य पेश गर्दै गर्दा त्यो दृश्य कस्तो देखिएला तपाईँ हामीले अनुमान केसँग गर्न सक्छौँ भने यहाँ सुरक्षाकर्मी कति खटाइएको छ तपाईँलाई हामी त्यो पनि देखाउनेछौँ।
एकदमै रमाइलो छ, एकदमै भिडभाड छ। चितवनमा यति गर्मी हुँदा पनि मान्छेहरू एकदमै आइरहनु भएको छ, एकदमै रमाइलो भिडभाड छ।
कस्तो छ?
अब सोचेभन्दा राम्रो भव्य र सभ्य होस् भन्ने हाम्रो चाहना छ है।
एकदम हाम्रो यो चितवनवासीहरूले सोचे भन्दा नि राम्रो, एकदम उत्साहजनकले मान्छेहरू यति गर्मीमा पनि होइन, यति उत्साहजनक भएर पसिना पुस्दै हातमा पानीको बोतल लिँदै होइन, यति गर्दा पनि हामी यो महाधिवेशनलाई एकदम सफल पारौँ भनेर हामी एकदम लागि परेका छौँ।
हामीले जनताहरूले चाहेको जस्तै होस्।
सबैजना विभिन्न देशबाट, ठाउँबाट, जिल्लाबाट सबै लागि पर्नु भयो। अब जहाँसम्म लाग्छ यो सफल हुन्छ।
हेरौँ के हुन्छ। के छ छोटो के लागेको छ अब यसले चाहिँ महाधिवेशनले कस्तो खालको रोडम्याप तयार गर्छ भन्नु?
माहौल ठिक छ, राम्रो छ। होइन, अब कस्तो रोडम्याप, अब जनताले हिजो हामीले तिरस्कार गरिरहेको अवस्थामा आज यो एउटा उत्सव मनाइरहेछौँ हामीले होइन। यो उत्सव मनाउनु पाउँदाखेरि हामीलाई एकदमै हर्षित भएको छ र अब जनताको मनमा पनि अब राम्रो छवि बस्नेछ र आजबाट हाम्रो एकदमै बृहत रूपमा चाहिँ सबैले मानिनेछ।
दर्शकबिन, यो माहौल पनि तपाईँले देखाइरहेका छौँ। यहाँ हर्ष छ, उल्लास छ, उमङ्ग छ, नाचगान छ, यो उत्सव मनाइँदैछ। यो सामान्य एउटा महाधिवेशन मात्र होइन, फगत भनिएको महाधिवेशन मात्र होइन कि यो त एउटा उत्सव, महान चाड एउटा पर्व जस्तो मनाइँदैछ, जहाँ नाचगान, पञ्चे बाजा, कतै चाहिँ झ्याली पिटिँदैछ, कतै गीत गाइँदैछ, कतै नारा जुलुस लाग्दैछन्, कतै एक खालको चाहिँ ख्याल ठट्टा भइरहेको छ। यो रौनक हो, आस्था हो, विश्वास हो, जनविश्वास हो र यो जनविश्वास चितवनमा देखिएको छ। यतिको गर्मीमा पसिना टप टप चुहिरहेको बेला जसरी चाहिँ नाचगान गरेर उहाँहरूले पसिना बगाइराख्नु भएको छ, यो यत्तिकै आउँदैन, भित्रबाट आउनुपर्छ। यो माहौल निकै राम्रो छ, सेटअप राम्रो छ। हामीले चितवनको यो पृष्ठभूमिमा तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ।
जय घन्टी।
दर्शकबिन, समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो प्रथम महाधिवेशन मात्र गर्दै छैन, उसले आफ्नो एजेन्डालाई आम नागरिक समक्ष, नेपाल समक्ष पेश गर्दैछ। उसले आफ्नो रणनीतिलाई नेतृत्व सँगसँगै आम जनतासँग साक्षात्कार गराउँदैछ र यही मौकामा आज उद्घाटन सत्रमा जसरी विभिन्न दलका नेताहरूले सम्बोधन गरेका छन् त्यसबारे पनि तपाईँलाई हामीले देखाउने नै छौँ। त्यसर्थमा अब यो दल कतिपयले भने जस्तो सामान्य क्लब रहेन, यो दल कतिपयले भने जस्तो एउटा समूह रहेन, यो दल आज नेपालको सर्वोच्च दल बनेको छ। शून्यबाट 21 सिट र 21 सिटबाट 182 सिटको यात्रा, त्यो पनि 4 वर्षको अन्तर्कालमा, यो सम्भवतः इतिहास हो। सायद योभन्दा अघिल्लो यस्ता घटनाहरू छैनन् र योभन्दा पछि पनि सायदै बिरलै यस्ता घटनाहरू दोहोरिएलान्। 4 वर्षको अन्तर्कालमा एउटा इलेक्सनको ट्यानर पनि पुरा नगरिकन, 5 वर्ष पनि पुरा नगरिकन 3 वर्ष बित्दा नबित्दै 182 सिट 21 सिटबाट सामान्य विषय होइन। र यो सबै सुरुवात हुन्छ एकजनाको भिजनले, त्यो हुन् रवि लामिछाने। उनको भिजन, उनको सोच, उनको सङ्कल्प र उनको अटुट त्यो दृढता जसले उनलाई सञ्चारकर्मीबाट नेता बनाए र नेताबाट आज राजनेता बनाउने तर्खरमा छ।
यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। यो हामीले भनिराख्नुपर्ने लाग्दैन मलाई, यहाँको दृश्यले पुष्टि गर्छ र यहाँका नागरिकले पुष्टि गरिरहेका छन्, यहाँका जनताले पुष्टि गरिरहेका छन्, जसलाई ब्यालेटबाट उनीहरूले फागुन 21 गते देखाइदिएका छन्। एक साथ 182 सिट दिएर नेपालको संविधानमा त बहुमतै आउँदैन भन्नेहरूको गालामा ठुलै तामाचा यति बेला जनताले दिएका छन्। बहुमत मात्र होइन, स्पष्ट दुई तिहाईको जम्मा 2 सिट कम जम्मा। त्यसर्थमा यो सामान्य चेन्ज होइन दर्शकवृन्द। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, हामी हाम्रो कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया पनि चाहन्छौँ। र यो परिवेश तपाईँलाई कस्तो लाग्दैछ, रास्वपाको यो महाधिवेशनबाट तपाईँले के अपेक्षा गर्नुभएको छ, आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।